खाना खुवाउँदै हिँड्छ, भूकम्पको बेला सहयोग गर्दै हिँड्छ, यस्ता यस्ता राम्रा कामहरू गरेको छ। यस्तालाई पनि आरोप लगाउने यी त आफू काम गर्न नसकेर, आफू उँभो लाग्न नसकेर ईर्ष्याले जलेर राग भएका मान्छेहरू पो रहेछन्। अनेक खण्ड न्याय र निसाफ भन्दै आउनेहरू त बदमास पो रहेछन् भनेर तिनै पब्लिकले भन्छन्। तर त्यसलाई छोडेर हाम्रो आइडललाई गाली गरोस् भनेर मजाले गाली गर्दै गर्दा आम सामान्य मान्छे आएर तपाईँले बोलेको सुन्यो हो भने ओहो त्यो अल्रेसका मान्छे त कस्ता बदमास रहेछन्, यसरी मन परी बोल्दा रहेछन् भनेर अलि एकजना मान्छेले भए पनि घृणा गर्छ के। त्यस कारणले यो विषयलाई छलफलको विषय नबनाऊ कुनै पनि ब्रोडमा। अनि एक दिनदेखि नै भन्दैछु, छोडिदिनुहोस्। जो अपराधिक पृष्ठभूमिबाट आएका छन्, जो अपराधिक सोचबाट आएका छन्, जो थर्ड क्लास परिवारमा बिलङ गर्छन्, त्यस्ता मान्छेले गर्छन्, उनले बनाउँछन्, छोडिदिनु न। के हुन्छ, खोइ केही हुँदो रहेछ, देखिगयो यत्रो भिडियो बनाएँ, मेरो म्याडमको पनि बनाइगएँ, छोराको चाहिँ अहिलेसम्म फोटो देखाएको छैनन् र बनाएको छैनन्, नभए सबैको बनाएँ। के हुँदो रहेछ, हुँदो केही रहन्छ। भनेपछि हामी एउटा राम्रो परिवार पाएका छौँ, सबै समाजका सबै तह र तब्कामा बसेका, आफ्नो तह र तब्कामा स्थापित भइसकेका व्यक्तिहरूदेखि लिएर युवाहरू, एकदम जाँगर भएका युवाहरू, बुलेटहरू जस्ता, हाम्रो ऊहरू जस्ता भाइ साथीहरू पाएका छौँ। केही गरौँ भन्ने, हामी यो संसारै बोक्न सक्छौँ, छेड्न सक्छौँ भन्ने ऊर्जा भएका, क्षमता भएका साथीहरू, त्यसरी परिवार गोलबद्ध भएको छ भने यसलाई, यो शक्तिलाई सही ठाउँमा प्रयोग गऱ्यौँ भने राष्ट्रका लागि योगदान दिन सकिन्छ, विश्वका लागि योगदान दिन सकिन्छ। म त्यो बाटो छोडेर रातो दिन यही विषयमा छलफल गर्ने, यस्तै विषयमा कुराकानी गर्ने, अनि वार्ता गर्न जाने, चिर्ने, कुनै केही गर्ने, कुनै केही गर्ने, केही पनि हुँदैन सर। अरूलाई कसैलाई थाहा नभए पनि तपाईँ हामीलाई त लाग्छ नि कि हामी गलत छैनौँ। उनलाई तपाईँ जोसँग कुरा गर्न जानुहुन्छ उनलाई लाग्दैन म गलत छु भनेर। मानवीय स्वभाव हो र सजिलो छ अल्रेस फ्यामिलीको लागि। तपाईँ अल्रेस फ्यामिलीलाई डोमिनेट गर्नका लागि, कुरा गर्नका लागि सजिलो विषय छ। के भन्दाखेरि बन्दुकहरू बोकिदिने जति पनि काँधहरू छन्, आज यसका काँधमा बन्दुक राखे बोकाएर ठोकिदिए भयो, भोलि अर्काका काँधमा बन्दुक राखे भयो। हामी त्यसरी हिँड्न सक्छौँ, त्यसरी जान सक्छौँ, त्यस्ता विषयमा छलफल गर्न सक्छौँ? सक्दैनौँ। जब सक्दैनौँ भने यो वार्ता छलफल केही गर्नु पर्दैन, आफू सुध्रिने हो। हामी राम्रा लाइनमा जाने हो, राम्रो बाटोमा हिँड्ने हो, गलत कुरा नगर्ने हो, गलत क्रियाकलापमा सहभागी नहुने हो, गलत कुराहरूलाई पक्षपोषण नगर्ने हो, इग्नोर गर्ने हो। जस जसलाई गलत गर्न मन लाग्छ, जो जन्मजात गलत तरिकाले आएको छ, उसलाई तपाईँले केही गर्दा सुधार्न सक्नुहुन्न। सुध्रे सुध्रिन्छ, नभए कर्मको फल हो। हेर्नुहोस्, कर्मको सिद्धान्त तपाईँहरूले अस्ति पनि भनेको थिएँ मैले, ल अफ कर्म, कर्मको फल सबैले आफूले बुद्धले भनेका छन् यही जुनीभित्र भोग्नुपर्छ भनेर, होइन? एसियन फिलोसोफीले छैनौँ, हामी गलत काम गर्दैनौँ। हामी अल्रेस फ्यामिलीको उन्नयन, अल्रेसका लिडरहरूको उन्नयन, अल्रेस परिवारको उन्नयन, यो समाजलाई सकारात्मक दिशामा लैजाने बाटोमा, यो समाजलाई एउटा सानो भए पनि योगदान गर्ने विषयमा हामी प्रष्ट छौँ, त्यो लाइनमा जान्छौँ भन्ने ढङ्गले हामी सबै लागौँ। अन्य विषयलाई, यी यस्ता फट्याइ विषयलाई प्राथमिकताका साथ छलफल गरेर यो भाउ दिइराख्न अनि यस्ता गलत कुराहरूलाई, यी कन्ट्रोभर्सी सन्ट्रोभर्सी के के भन्छन्, यस्ता गलत शब्दहरूलाई तपाईँको प्राथमिकता दिएर यिनीहरूलाई बढावा दिइरहन, अगाडि बढाइरहन आवश्यक छैन भन्ने मेरो बुझाइ छ। मैले यति राखेँ सर, ल धन्यवाद।
हस्, thank you, thank you Tirtha sir. Khadak sir, तपाईँ के आइडल आउने विषयमा जानकारी के छ? लाइभ आउने विषयमा सुरेश।
हुन्छ, त्यो विषयमा जानकारी दिन्छु नि, तपाईँलाई पनि बधाई दिन आएको म त।
ए।
अनि कस्तो भएको छ, भर्खरै सर जानुभएको छ, हल्का कमजोरी फिलिङ गर्नुभएको थियो। अनि त्योभन्दा पछि हुन्छ सकेपछि आउँछु, नसकेपछि रिटर्न हुन्छु भनेर जानुभएको छ। अब अहिले मेसेज गरेको छु, म ट्राई गर्छु, नभए म आउँछु रिटर्न भने, नभए मै आउँछु भनेको छु मैले, नभए म एकछिनमा जान्छु, केही छैन। त्यो नभए सरको 50-50 छ, आज स्योर चाहिँ हुनुहुन्न है सर। 50-50, 50मा 50 आउने 50 नआउने छ। र अर्को कुरा चाहिँ तपाईँलाई धेरै धेरै बधाई छ आज 10K followers पुगेकोमा। र यो 10Kमा मात्रै सीमित नभएर लाखौँ लाखमा जानेछ भन्ने म पूर्ण आशावादी छु र हाम्रो सम्पूर्ण साथीहरू पनि आशावादी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। एकदमै विशुद्ध तरिकाले भएको फलोवर्स हो यो, एकदमै अलरेडी फ्यामिलीलाई को हकहितको लागि लडेर कमाएको फलोवर्स हो यो, ताकि कुनै त्यो फुल फालेर यसले यसलाई बिले बिलाई भनेर कमाएको फलोवर्स होइन। मेरो विचारमा चाहिँ यो लाग्दछ र यसै गरी यो फलोवर्स अझै लाखौँ लाख पुगोस्। हजुरलाई मेरो तर्फबाट एकदमै तपाईँलाई बिग बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र अर्को कुरा चाहिँ साथीहरूले यहाँ धेरै कुरा गर्दै हुनुहुन्थ्यो, मलाई चाहिँ विषयमा कुरा गर्नु मन लागेन। अस्ति एक दिन कुरा गरेँ, मलाई दुई दिनबाट पनि मलाई एउटा मेरो जगल्टे भाइले चाहिँ एज अ रोस्ट गर्ने हिसाबमै मलाई केही कुरा बनाएको थियो। म त्यो जगल्टे भाइसँग धेरै कुरा गर्न चाहेन, किन अब दोहोरी चर्चालाई राख्नु र उनीहरूलाई त कन्टेन्ट छैन र उनीहरूसँग सायद काम छ कि अथवा फुर्सद हुनुहुन्छ त्यो मलाई थाहा छैन। सायद फुर्सद भएर कि काम भएर विभिन्न विषयमा बारम्बार रोस्ट हानेको हानै गर्ने र मैले त्यहाँसम्मको बढुवा दिन मलाई उचित लागेन। हामीसँग कन्टेन्ट छ, काम पनि छ। र अर्को कुरा चाहिँ आज भन्नुभएको थियो, खै आज भन्नुभएको थियो क्या हो, अब व्यक्तिगत रूपमा जाने, अब हामी सामूहिक रूपमा साथीहरूले सिद्ध्याए। अघि बुलेट भाइले भने, हाम्रो बुलेट भाइले भनेको थिएँ, अब चाहिँ जे जस्तो भए पनि हामीलाई पर्सनल रूपमा गऱ्यो भने पर्सनलमा जाने। अब एउटा जगल्टे भाइले के भनिरहेको थियो भने 10-12 वर्ष म पनि सङ्घर्ष गऱ्यो भने म पनि गायक हुन्छु भनिरहेको थियो। मैले भने 10-12 वर्ष सङ्घर्ष गऱ्यो भने भाइ तिम्रो उही बढ्ने भनेको कपाल हो, उही दाढी हो, त्योभन्दा बाहेक तिम्रो अरू केही बढ्ने छैन भन्ने मेरो धारणा हो। हेर भाइ है, अरू तिम्रो केही बढ्दैन, तिमी भोलि पनि यो विषयमा रोस्ट हानौला, बाँकी तिम्रो भोइस सोइस त इस भन्थ्यो कि अघि मैले, त्यस्तै हो क्या, बाँकी त त्यही सम्झिने हो है, बाँकी तिम्रो केही बढ्नेवाला छैन। तिम्रो भोइस त 12 वर्ष होइन, के अरे 1200 वर्ष पनि तिमीले रियाज गरे पनि तिम्रो आउँदैन हेर भाइ होइन। त्यसैले हामीले तिमीहरूको बारेमा धेरै बोल्नु पनि छैन कसैसँग केही पनि, हामी आफैमा व्यस्त छौँ। अलरेडी फ्यामिली धेरै कामहरू छन् हामीसँग। हामी अब एज अ महिनामा 5-7 दिन हामी सामाजिक काममै लागिरहेका हुन्छौँ, त्योभन्दा पछि आफ्नो पर्सनल काम हुन्छ होइन। मलाई चाहिँ त्यही लाग्छ यो विषयमा। म उहाँहरूको विषयमा चाहिँ अस्ति भने म धेरै बोल्दैन, हेर्नुहोस् है, धेरै कहाँ कुलदेवताको कसम के अरे 10-12 वर्ष भनेर मलाई रोस्ट हानिरहेको थियो भाइ। अब त्यो देखाउनलाई केही छैन मेरो भाइलाई। ठिक छ भाइ, केही छैन, तिमी आफ्नो तरिकाबाट अगाडि बढ, अझै सक्छौ भने हामी सबैलाई अलरेडी फ्यामिलीको जो जसलाई रोस्ट हान्न मन लाग्छ हान, तर हामी चाहिँ अब रिप्लाई गर्ने छैनौँ, किनकि तिमीहरूलाई अझै फेरि हामीले आज रिप्लाई गऱ्यौँ भने भोलि पनि फेरि रिप्लाई गर्छौ तिमी, पर्सि हामीले रिप्लाई गऱ्यौँ भने पर्सि रिप्लाई हुन्छ तिम्रो, भनेपछि आज तिमीलाई त्यो काम ट्याक्क हुन्छ नि त, अब यसो टिकटकमा दुई चारवटा भिडियो बनाएर पोस्ट गरौँ टाइपको हुँदो रहेछ। त्यस्तो भए पनि हामी चाहिँ त्यो वातावरण तिमीलाई सिर्जना गर्न दिँदैनौँ है जगल्टे। अब बाँकी कुरा रह्यो हामी हाम्रो फ्यामिलीलाई अब धेरै नचलाऊ होइन, तिम्रो आइडलले चलाउन छोडिसक्यो, तिमीहरू पनि चलाउन छोडिदेऊ, साम्य भएर जाऊँ। अघि बुलेटले भने जस्तै बुलेटले एक महिनाको टाइम दिएको क्या हो, एक महिनामा सबै सुध्र्यौ, सुध्रेर गयो भने राम्रो हुन्छ, तर झुक्नेवाला चाहिँ हामी छैनौँ, किनकि हामीले गल्ती गरेको छैन, हामी झुक्ने चान्सै भएन कि। झुक्नुपर्ने मान्छेले झुकिरहेको छैन भने हामी किन झुक्ने भन्ने कुरा पनि हो क्या। त्यसैले गर्दाखेरि प्लिज म तपाईँहरूको बारेमा कहिले त म नराम्रो त बोल्दै बोल्दैन, मेरो बारेमा जति राम्रो बोले पनि है। अब बाँकी कुरा हाम्रो साथीहरू पनि धेरै नराम्रो बोल्नु हुँदैन होला। अब र साथीहरू फिक्स साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा नराम्रो, हाम्रो बारेमा नराम्रो बोल्यो भने हाम्रो फिक्स साथीहरूले चाहिँ तपाईँहरूको विषयमा नराम्रो बोल्नुहुन्छ, अथवा हाम्रो आइडल दुवैको बारेमा नराम्रो बोल्यो भने उहाँहरूले नराम्रो बोल्नुहुन्छ है। त्यो हिसाबले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद। फेरि पनि सुजय सरलाई बिग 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 कङ्ग्रेचुलेसन। आज 10,000 सेलिब्रेसन भयो, अबको छिटै एक महिनाभित्रै, 2 महिनाभित्रै, 3 महिनाभित्रै 1 लाखको सेलिब्रेसन हुन पाऊँ भन्दै यति नै राखेको कुरा। हस्।
Thank you Khadak sir, हाम्रो आइडलको विषयमा जानकारी गराइदिनु भयो।
अलिकति बाँकी रहेछ कि नभनी हिँडेछु। र यहाँ यति धेरैजना साथीहरू हुनुहुँदाखेरि भोलिको अलरेस फ्यामिलीको कार्यक्रम सम्बन्धी अलिकति जानकारी राख्न मन लाग्यो मलाई। अलरेस परिवारको स्थापनाको 9 महिना पुग्दै गरेको अवसरमा भोलि अलरेस फ्यामिलीले भोलि बिहान काठमाडौँको बानेश्वरमा स्वास्थ्य परीक्षण कार्यक्रम राखेको छ, निःशुल्क स्वास्थ्य परीक्षणको कार्यक्रम राखेको छ। त्यहाँनिर निःशुल्क रूपमा ब्लड सुगर, उच्च रक्तचाप, वेट, BMI लगायतका परीक्षण हुनेछन्। त्यो कार्यक्रम सकिसकेपछि दिउँसो चाहिँ रोसी गाउँपालिका वार्ड नम्बर 4 को सानोपट्टा भन्ने ठाउँमा चाहिँ जङ्गलबाट आएको आगलागी, 18 गतेको आगलागीले, जङ्गलबाट सल्केर आएको आगलागीले 15वटा घरहरू ध्वस्त जलेर ध्वस्त भएका रहेछन् र त्यहाँनिर एकदमै सहयोगको खाँचो छ भन्ने कुरा आयो। त्यो त स्वाभाविक रूपले थाहा पाउने कुरा पनि हो। घर 15वटा घर भनेको त एउटा गाउँै हो, जलेर ध्वस्त भइसकेपछि त्यहाँनिरको त अवस्था के छ त्यो हामीले यतिकै पनि मनन गर्न सक्छौँ। र त्यस ठाउँमा चाहिँ अलरेस फ्यामिलीले गएर राहत केही गर्नुपर्छ, राहतको सामग्रीहरू वितरण गर्ने, राहतका कार्यक्रमहरू गर्नुपर्छ र अलरेस परिवारको उद्देश्यभित्र पर्ने विषय भयो होइन। त्यस कारणले गर्दाखेरि भोलिलाई त्यो कार्यक्रम बनाइएको छ। अब त्यसको लागि अलरेस फ्यामिली कुवेतले केही सहयोग गरेको छ र खडकजीका अनुसार केही साथीहरूले, अन्य साथीहरूले पनि सहयोगको लागि चाहिँ हात बढाइराख्नु भएको छ, हामी सहयोग गर्छौँ भनेर लागिराख्नु भएको छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि त्यो भोलि हुने राहत वितरण कार्यक्रममा कोही सहभागी हुन चाहनुहुन्छ साथीहरू भने यही सूचनामा आधार मानेर खडकजीसँग कन्ट्याक्ट गर्नुहोला। यो प्राकृतिक विपत्ति हो, दैविक विपत्ति हो, थाहा पाएर आउँदैन, भनेर आउँदैन, जब आउँछ सबै बर्बाद पारिदिएर जान्छ होइन। यो चाहिँ मानवीयतासँग, मानवतासँग जोडिएको विषय हो होइन। र अलरेस फरेभर भन्दै गर्दा हामीले भन्ने गरेका छौँ विश्वव्यापी मानवीय पीडामा मलम लगाउने अभियान पनि हो। अलरेस फरेभर भनेको विश्वव्यापी मानवीय पीडामा मलम लगाउने अभियान पनि हो। यसको पोस्टर बाहिर निकाल्नु भएको छ हाम्रो खडकजीहरूले, उहाँकोमा देख्न पनि सक्नुहुन्छ। Initiating a campaign aimed at alleviating global human suffering भनेर बनाइएको छ। भनेपछि विश्वव्यापी रूपमा मानवीय पीडालाई, मानवीय दुःख कष्टहरूमा मलम लगाउने अभियान पनि हो अलरेस फरेभर भन्दै साथीहरूलाई अग्नि पीडितहरूको लागि राहत वितरण कार्यक्रममा सहभागी हुन चाहने साथीहरूलाई खडकजीसँग सम्पर्क गरेर सहभागी हुन पनि अनुरोध गर्दछु। मेरो अलिकति बोल्न बाँकी यही कुरा थियो, मैले यही राखेँ। धन्यवाद सर।
हस्, thank you sir. अब ढिलो नगरिकन अरू साथीतर्फ लागौँ। ए ल, खडक सरलाई ठुलो राखिदिन्छु, त्यो जानकारी गराउनु खोज्नुभएको जस्तो छ।
सर,
अनि अब हाम्रो देशजीलाई हजुर।
म यो विषयमा अलिक
म झरेँ है सर।
थोरै थोरै है रोक्नु है, त्यो नआएको ए एकैछिन थोरै यो विषयमा बोल्नु छ अहिले, रोक्नु है, एकैछिन रोक्नु तपाईँ।
हुन्छ, देशजी कुरा राख्दै गर्नुहोस्।
अहिले तीर्थ सरले भन्दै गर्दाखेरि सम्पर्क गर्ने भन्नुभएको थियो। मसलाई अहिले जापानबाट कृष्ण सरले, अब अरूको अब सरी है, अब अरूको नाम मलाई याद छैन अहिले, म भोलि त भनौँला। त्यसै गरी साउदीबाट, त्यसै गरी युकेबाट, त्यसै गरी मलेसियाबाट, त्यसै गरी नेपालबाट सब 5जनाले सहयोग गरिसक्नु भएको छ आफूले सक्ने जति है। उहाँले एकदमै अघि आफ्नै कन्ट्याक्ट नम्बर मैले त्यहाँ तपाईँहरूले सूर्य सरले पनि भन्नुभएको थियो, तीर्थ सरले पनि भन्नुभएको थियो। त्यो हिसाबले चाहिँ उहाँहरूले मलाई टिकटकमा कन्ट्याक्ट गरेर अघि नै सहयोग गरिसक्नु भएको छ, खातामा हालिसक्नु भएको छ। एकदमै हाम्रो सबैको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहिँ चाहन्छौँ हामी है। हस् सर, यति नै हो।
ए हस्, हुन्छ, thank you जानकारीको लागि। विश्वव्यापी मानव पीडामा मलम लगाउने अभियान, initiating campaign aimed at all alleviating global human suffering. दामी दामी। ल, सम्पूर्ण साथीहरू, जो जो साथीहरू यो अभियानमा, यो सहयोग कार्यक्रममा जोडिन चाहनुहुन्छ, हाम्रो खडक सरलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पूर्ण 886 जना मध्ये।
उहाँहरू भोलि प्राकृतिक विपत्ति आगलागीबाट पीडित 15 घर परिवारलाई सहयोग गर्नको लागि काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 4 सानो पोटा स्थित गाउँमा भोलि जाँदै हुनुहुन्छ। यो सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो खडक सरलाई सम्पर्क गर्नुहोला। Thank you Khadak sir तपाईँको जानकारीको लागि। ल अब देशजी तपाईँ आफ्नो केही भनाइ राखिदिनुहोस् न।
हजुर नमस्कार सम्पूर्ण हाम्रो अलवेज फ्यामिली लगायत हाम्रो ब्रोडमा उपस्थित हुने सम्पूर्ण हाम्रा साथीहरूलाई। सर्वप्रथम त म सूर्य सरलाई सूर्य सरको 10K को उपलक्ष्यमा हार्दिक बधाई दिनको लागि पनि म ब्रोडमा चढेको होइन। जुन चाहिँ हजुरले अलवेज फ्यामिलीमा जुन अवस्था आएको बेला यस्तो अवस्थामा तपाईँ इन्ट्री भइदिनु भयो, जो चाहिँ अहिले आएर यो हामी अलवेज फ्यामिली भनेर हामी।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।